काम गराउनु भएको छ, डेली वेजेसमा गराउनु भएको छ, त्यसलाई श्रमदान भनिएको छ। तर त्यो चाहिँ कानुन त गलत हो। डेली वेजेसमा काम गराउनु भनेको स्वयं सरकारी खर्च चाहिँ प्रतिष्ठको लागि नै गराउनुपर्छ भन्ने छ। आर्थिक गतिघटको कानुन पनि छ। तर उहाँ आउनु बेलामा चाहिँ।
यति बेला हामीसँग कुराकानी गर्नको लागि व्यवसायी राजनीतिक विश्लेषक एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
भर्खरै मात्र भिडियो हेर्नुभयो यहाँले रामकुमारी झाँक्रीको।
हजुर हजुर
हजुर, अब यो आफ्नै पार्टी अध्यक्षलाई मरेको सिनो भनेर चर्चा बटुलेका विवादमा तानिएका पूर्व सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले चाहिँ हर्क साम्पाङको टिमले गरेको श्रमदान गैर कानुनी हो, यो चाहिँ कानुन सम्मत छैन, हर्कलाई कारवाही गर्नुपर्छ भन्नुभयो।
हजुर।
यो नेतमा अगाडि बढ्नुभयो। उहाँलाई के भन्नुहुन्छ यो विषयमा सर?
सबैभन्दा पहिला कुरो त जुन पार्टीको नेताले उहाँलाई त्यो स्थानसम्म पुर्यायो त्यही पार्टीको नेतालाई मरेको सिनु भन्न भ्याउने नेताले आफूभन्दा बाहिरको एउटा स्वतन्त्र अभियानबाट आएको हर्क साम्पाङलाई राम्रो त देख्दै देख्नुहुन्न थियो र त्यो नदेखिएको कुरो चाहिँ अहिले प्रष्ट गर्नुभयो र त्यसलाई चाहिँ पर्दाफास गर्न सफल हुनुभयो। किनकि म अरूको विरोध मात्र गर्छु भन्ने कुरो चाहिँ आफूले आफैलाई चरितार्थ गरेर देखाउनु।
अब आफ्नै
जहाँसम्म लाग्छ सहरी विकास मन्त्री हुँदाखेरि मसँग काम गर्न एक दुईचोटि भेटघाट पनि भएको, काम गर्न खोजेको जस्तो लागेको भन्ने शब्द सहितका चाहिँ उहाँका क्रिया प्रतिक्रिया छन् नि। यसलाई चाहिँ सबैभन्दा पहिला सामाजिक रूपान्तरणको लागि सबैभन्दा पहिला श्रमदानबाट देश विकास भएको धेरै ठाउँहरूका चाहिँ उदाहरण छन्, रेकर्ड छन् र विश्वका घटनाहरू छन्।
देश विदेशको उदाहरण छ, हाम्रा छिमेकी देशहरू उदाहरणीय बनाएका छन्।
रह्यो त्यसमा त्यो मात्रै नभएर जो नजिकै छिमेकी देश चाइनाले चाइनाका राष्ट्रपति आफै साबेल बोकेर काम गर्न गएको भिडियो कहिलेकाहीँ यदाकदा सार्वजनिक रूपमा चाहिँ सामाजिक सञ्जालमा आउँछ नि। श्रमदान गर्नु, श्रमदानको नेतृत्व गर्नु र श्रमदानबाट चाहिँ समाज रूपान्तरण गर्दै समाजलाई जागरुक बनाएर चाहिँ आफ्नो क्षेत्र विकास गर्नु त्यो चाहिँ बुद्धिमानी हो। त्यसलाई चाहिँ नकारात्मक सोच्नु, नकारात्मक तर्क गर्नु भनेको चाहिँ गैर जिम्मेवार हो, गैर जिम्मेवार ढङ्गको प्रस्तुत हो। जो रामकुमारी झाँक्रीले हर्क साम्पाङले गर्दै गरेको श्रमदानको हाजिर डाटा भन्ने सवालमा यदि श्रमदानबाट काम गराउँदाखेरि पनि हाजिर लिनुपर्छ, हाजिर को को उपस्थिति भए भन्ने कुरो जानकारी चाहिँदैन। त्यो डाटा पेसेर त्यसबाट चाहिँ खर्च अनुमोदन गरेर पैसामा कन्भर्ट गरे र हर्क साम्पाङले पैसा लिए भने चाहिँ गलत हो। तर हाजिरै गर्नु हुँदैन, त्यहाँ उपस्थिति भएकालाई चाहिँ नि खाजा पानीकै व्यवस्था गर्नु हुँदैन। श्रमदान भनेको दिने मात्रै हो, लिने होइन भन्ने खालको जुन अभिव्यक्ति आयो नि।
होइन, उहाँले के भन्नुभयो भने श्रमदान गर्न आउने मान्छेहरूलाई दैनिक रूपमा ज्याला दिन्छन् रे, त्यसको स्रोत के हो भन्ने शैलीमा उहाँको आशय थियो। तर त्यहाँका श्रमदाताहरूले के भन्नुहुन्छ भने हाम्रो गाउँ हाम्रो ठाउँ हामी आफै बनाऊँ भन्ने नियतले हामी स्वत सहयोगार्थ श्रममा गएका छौँ, हामीलाई हाजिरी पाउने पैसा पाउने हुँदैन भनेर श्रमदाताहरूले भनिरहनु भएको छ सर।
हजुर, त्यही कुरोलाई त मैले क्लियर गरेको थिएँ।
अब यो के आधारमा उहाँले यो विषय बोल्नुभयो?
जबकि के हो भने हाजिर गर्नु, रेकर्ड राख्नु भनेको चाहिँ एउटा नगरपालिकाको चाहिँ नि खर्च व्यवस्थापन गर्नको लागि हो, त्यो राख्नै पर्छ।
त्यो त राख्नुहुन्छ उहाँहरूले।
यति को लागतमा चाहिँ यो प्रोजेक्ट तयार भयो, यतिको लागतमा यो प्रोजेक्ट हामीले सफल गऱ्यौँ भन्ने त राख्नु पर्यो नि। त्यो राख्दैमा त्यो पैसा अर्थ सङ्कलन भयो अथवा खर्च चाहिँ गरियो भन्ने आधारमा जुन प्रस्तुत भयो त्यो चाहिँ नितान्त होइन। श्रमदाताले श्रमदान गरेर आफ्नो गाउँ बनाउनको लागि लाग्दाखेरि त्यहाँ गैर कानुनी पनि हुँदैन, गैर जिम्मेवार पनि हुँदैन। जसले प्रस्तुत गरिरह्यो त्यो चाहिँ गैर जिम्मेवार हो,
कानुन सम्मत भएन पनि भन्छन्, कानुन सम्मत भएन भनेर भन्नुभयो।
त्यो होइन, कानुन सम्मत हुन्छ।
होइन, आफ्नो स्थानीय तहमा क्षेत्र बनाउनुको लागि नि सर मेयरहरूको सामग्रीले जति गर्नुभएको छ छर्लङ्ग देखिएको पनि छ।
हजुर हजुर
धरान जाँदाखेरि धरान गएर फर्किने तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरूले त्यो विषयलाई उजागर पनि गर्नुहुन्छ।
हजुर
अब यो गैर कानुनी हो भने, कानुन सम्मत भएन भने रामकुमारी झाँक्रीले पनि गैर कानुनी काम गरोस् न त, आफ्नो क्षेत्र बनाओस्, भएन?
हजुर। एउटा कुरो चाहिँ के हो भने जसले आफू गर्न सक्दैन उसले अरूको विरोध गर्छ, सबैभन्दा पहिला कुरो त्यो हो। विद्यार्थी कालदेखि जुन नेतृत्वदायी भूमिका निर्वाह गर्दै अहिले जुन पार्टीमा बसेर मन्त्रीसम्म खान भ्याउनुभएका नेताले कसको विरोध गर्नुभयो भन्दा पार्टी अध्यक्ष। कसको विरोध गर्नुहुन्छ भन्दा
विरोध पनि हेर्नु त सर, विरोध पनि हेर्नुहोस् त, भाषा शैली हेर्नुहोस् त।
आफ्नै नेतृत्वको चाहिँ विरोध गर्नुहुन्छ भने जुन अवस्थामा जस्तो अवस्थामा चाहिँ उहाँको प्रस्तुति आउँछ त्यो नितान्त यो प्रस्तुति गलत थियो, गलत छ र गलत गरियो भन्ने कुरो बुझ्छु म। रह्यो अब रामकुमारी झाँक्रीले चाहिँ हर्क साम्पाङलाई गाली नै गरेको विषयमा अथवा चाहिँ हर्क साम्पाङको बारेमा बोलेकै विषयमा चाहिँ हामीले के बुझ्नुपर्छ भने श्रमको सुरुवात गर्ने पात्रलाई श्रमदानबाट धरान उपमहानगरपालिका बन्दै गरेको अवस्थामा कुनै पनि पात्रलाई चित्त दुख्नुको पछाडि के छ भने स्वतन्त्रले यसै गरी वर्चस्व कायम गर्दै जाने हो भने अबको भावी दिन काङ्ग्रेस एमाले माओवादी रासपा सरी
काङ्ग्रेस, माओवादी,
काङ्ग्रेस एमाले माओवादी र जो
नेकपा एस।
नेकपा एमाले यसको चाहिँ भविष्य अन्यलमा पर्ने भएको कारणले उनीहरूलाई चाहिँ के छ त भन्दा स्वतन्त्रलाई एउटा एउटा बहानामा विरोध गर्ने। उनी आफै सहरी विकास मन्त्री
त्यत्तिकै पनि त नेकपा एस कतिको ठुलो सङ्गठन छ र सर अहिले, होइन?
हुँदाखेरि उनैले बालेनलाई निषेधको राजनीति गरेको इतिहास त हामीले सम्झिरहेका छौँ नि त।
हो त।
बन्चरे डाँडामा उनले उनका पार्टीका नेता कार्यकर्ता पठाएर
सहरी विकास मन्त्री हुँदै गर्दा।
सहरी विकास मन्त्री हुँदै गर्दा पठाएर त्यत्रो चौपट गरेर चाहिँ रोगको खेती गरी नि त। फोहोर मैला रोकेपछि कमिसन आउँछ, कमिसनमा मोज गर्न पाइन्छ। यिनीहरूको नियतै गलतलाई प्रोत्साहन दिने, सहीलाई विरोध गर्ने बसिसकेको कारणले यो विरोधको शैली
अब यो सहरी विकास मन्त्री हुँदै गर्दाखेरि चाहिँ सर हर्क साम्पाङलाई मैले पनि काम गर्नको लागि सहायता गर्न खोजेको थिएँ भन्नुभयो यो खानेपानीको विषयलाई लिएर।
हो।
अब त्यो खानेपानीको विषयमा हिजो कुराकानी गर्दै गर्दाखेरि सहरी विकास मन्त्रालयको भूमिका खानेपानीमा हुन्छ कि हुँदैन?
हजुर हजुर,
यो त्यो मन्त्रालय अन्तर्गत पर्छ खानेपानी विभाग?
सबैभन्दा होइन, सबैभन्दा पहिला उहाँ केन्द्रीय सहरी विकास मन्त्री हर्क साम्पाङ प्रदेश अन्तर्गतको चाहिँ मेयर।
हो, अन्तर्गतको।
हर्क साम्पाङको र रामकुमारी झाँक्रीको सम्बन्ध हुँदैन थियो जस्तो लाग्छ मलाई। यस कारणले सहरी विकास मन्त्रालय अन्तर्गत खानेपानी पर्दैन जस्तो लाग्छ।
होइन, सहरी विकास मन्त्रीले खानेपानीको खानेपानी त मन्त्रालय छ छुट्टै।
त्यस कारणले खानेपानी तथा ढल व्यवस्थापन अर्कै छुट्टै मन्त्रालय हो, सहरी विकास अर्कै मन्त्रालय हो। त्यसमा पनि स्थानीय विकास मन्त्रालय अन्तर्गत भइदियो भने चाहिँ हो कि भन्नुपर्छ, किनकि स्थानीयमा त नगर पर्छ नि त, खानेपानीमा त पर्दैन।
हो।
रह्यो तैपनि म केन्द्रबाट हेर्न खोजेको थिएँ, मैले सहयोग गर्न खोजेको थिएँ भनेर जस लिन खोज्नु भएको भए प्रधानमन्त्रीले त अहिले दिन सक्नु भएन।
तपाईँ को हो र भन्ने पनि प्रश्न चिन्ह उठ्ला, होइन?
प्रधानमन्त्रीले दिन नसक्ने चिज एउटा सहरी विकास मन्त्रीले कसरी दिनुहुन्छ, त्यो पनि प्रदेशलाई टेकेर,
खानेपानी मन्त्रीले बजेट दिन सकेन त्यहाँ एडिबीको लोन लिएर।
प्रदेशको चाहिँ नि नियम मिचेर। त्यो त प्रदेशको नियम मिच्नु पऱ्यो नि त, नत्र त प्रदेशमै छ नि सम्पूर्ण व्यवस्थापनहरू। यति हो, प्रदेशले गर्न नसकेर हर्क साम्पाङ केन्द्रमा आउनुभएको कुरो चाहिँ पक्का हो, तर आउनुभएको त्यो चाहिँ पक्का हो।
त्यो रित्तो गाग्री लिएर आउनुभयो एकपटक, होइन? त्यस पछाडि पानीको लागि उहाँले माग 3-4 पटक माग पानीकै लागि माग गर्न आउनुभयो, तर अहिलेसम्म पनि धरानलाई पानी दिन सकेन।
तर हजुर
त्यो 6 अर्बको बजेट लागत कुन लाग्छ भन्दै गर्दा कोसीको पानी 6 अर्ब लागत लाग्छ भन्दै गर्दा 4 करोड पो दिन्छ त फेरि केन्द्रले सर।
ऋण दिने कुरा भयो, बस 6 अर्ब लाग्ने ठाउँमा 4 करोड दिन्छ, त्यो पनि एडिबीको लोन लिने हो भने पैसा पाइन्छ, नभए पाइँदैन भनेर। धरानका मेयरले बजेट मलाई चाहिँदैन भनेर चाहिँ नि उहाँको लेटर प्याडमा जो ऋण चाहिँदैन भनेर प्रधानमन्त्री कार्यालयमा चाहिँ पत्राचार गर्नुभयो।
ऋण चाहिँदैन।
भनेपछि सहरी विकास मन्त्रालयको भूमिका त्यहाँ रहन्थ्यो कि रहँदैन थियो भनेर फेरि दोहोऱ्याएर सोध्ने ठाउँ रहन्छ।
त्यो जनमानसमा प्रश्न होस्।
मानौ के हो भने श्रमको सुरुवातबाट त्यहाँका जनताले न्याय पाउँदै गर्दा अहिले त फेरि उपमेयर र वडाध्यक्षहरू पनि एक आपसमा हातेमालो गर्दै अगाडि बढ्दै गर्दा र जो एउटा मायाको धराने माया धराने बेसार चल्दै गर्दा र साबुन फ्याक्ट्री चल्दै गर्दा कतै हामीलाई पो छायामा पार्न धरान सफल हुन्छ कि भनेर अहिले टिका टिप्पणी गर्नेहरूको भिड हुन्छ, त्यही भिड भएको।
हो। माया धराने साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्रीको कुरा गर्नुभयो। अब यो अस्ति मात्रै खानेपानी मन्त्री यादव, प्रदीप यादवज्यू पुग्नुभयो, मैले किस्तीमै धरानको लागि बजेट लिएर गएको थिएँ भन्नुभयो।
हजुर हजुर,
त्यत्रो बजेट किस्तीमा लिएर जाने हो सर? के त्यो भनाइको आशय गलत बुझ्नु गलत गर्यो हामीले?
सबै सुन, मैले बुझेको छु। सबैभन्दा पहिला कुरो चाहिँ के हो भने प्रधानमन्त्रीलाई भेट्न आउँदा भेट्न नदिने, 6 अर्ब लाग्ने ठाउँमा 4 करोड दिने, अनि जब धरानका मेयरले मलाई 4 करोड बजेट चाहिँदै, 4 करोड बजेटले पुग्दैन, ऋणमा म खानेपानी ल्याउन चाहन्न र म यहीँका मूल कुलाको कोलेसाबाट सङ्कलन गरेर धरानी जनतालाई पानी खुवाउँछु भनेर एउटा चिठी तयार गर्नुभएको छ।
जान्न।
त्यो चिठीमा चाहिँ जो कि प्रधानमन्त्रीलाई बजेट ऋणबाट म ल्याउँदिनँ भनेर चाहिँ पत्र पठाएको पेपर गइसकेपछि नैतिकताको आधारमा प्रदीप यादव भेट्न जानुभएको थियो।
हो।
त्यो किस्ती होइन, उहाँले किस्ती लानै पर्दैन, बजेटमा बोलिदिएको मात्रै भए पुग्थ्यो, बजेट नदिया भए पनि आश्वासन त दिनु भएन किस्तीमा बजेट लानुहुन्छ, हामीले त्यसलाई विश्वास गर्ने।
त्यो कारणले गर्दा मेयर साहबले भेट्नु भएन।
अब सबै त्रसित भएको अवस्थामा, सबै डराएको अवस्थामा एकले अर्कालाई हिलो छ्यापेर ढाकछोप गर्दै आफू चोखिने काम मात्रै हो। कसैबाट पनि देश र जनताका लागि परिवर्तित नारासहितको विकास भएको छैन। धरानले सुरु गरेकोमा आत्तिएको हो जस्तो लाग्छ मलाई।
अब यति बेला नि सर, मेयर हर्क साम्पाङलाई कसरी पनि मान्छेले विरोध गर्छन् भने भाषा शैली भएन, भाषा शैली भएन भनेर पनि विरोध गर्छन्।
हजुर,
एकातिर भाषा शैली राम्रो हुनेहरूले देश बिगारे, भाषा शैली यस्तै चाहिन्छ, यही भाषा शैलीलाई सँगालेर अगाडि बढ्नुपर्छ भन्छन्। भाषाले फरक पार्दैन, शैलीले फरक पार्दैन, तर देशभक्त हुनु पर्यो, देशको लागि अघि बढ्नु पर्यो, देश बनाउनु पर्यो, देशका समस्या व्यथिति यो विसङ्गतिहरूको लागि चिरफार गर्दै अगाडि जानु पर्यो, भाषा शैलीले फरक पार्दैन भन्नेहरू पनि छन्। यहाँको आशय चाहिँ यसमा के छ सर?
सबैभन्दा पहिला भाषाको सन्दर्भमा कोही अलि ठाडो भाषामा बोल्छ, कोही अलि सभ्य भाषामा बोल्छ, कसैको घुमौरो भाषामा चिप्लो घसेर बोल्ने बानी हुन्छ। एकचोटि धरानका मेयर हर्क साम्पाङलाई मैले पनि भनेको छु, अब धरानका मेयर हर्क साम्पाङ धरानको हर्क साम्पाङ मात्रै नभएर, धरानको मात्र नभएर उनी देश विदेश सबैका चाहिँ चिर परिचित एउटा नयाँ परिवर्तनशील जुझारु नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने चाहिँ क्षमतावान पात्र भइसकेको कारणले केही शब्द सुधार्नुपर्छ, त्यो कुरो पक्का हो। अब यहाँ भाषै भएन, शब्दै भएन भन्ने सवालमा त प्रधानमन्त्रीले जे बोले पनि हो नि, प्रधानमन्त्रीको उत्तर दियो भने साइबर क्राइम लाग्ने, गृहमन्त्रीले जे बोले पनि हो नि, गृहमन्त्रीको विरुद्ध बोले साइबर क्राइम लाग्ने, अरू नेताहरूले
होइन, उहाँहरूले ठ्याक्कै म यहाँको कुरा सुन, उहाँहरूले चाहिँ शिवजीलाई जातीय हिसाबले चामलिङ भन्दैन पनि मिल्ने, तर हर्क साम्पाङलाई त्यत्तिकै देशको विषयमा बोल्दा बोल्दा पनि जातीय नेता भन्छ।
बस हो। प्रधानमन्त्रीले हलेसी महादेव चामलिङ हुन् भन्दा हामीले चाहिँ सही दिनुपर्ने, सुनिदिनु पर्ने। हर्क साम्पाङले कुनै राजनीतिक एजेन्डालाई चाहिँ ठेस पुग्ने गरी
गौतम बुद्धको मूर्ति अब बनाउँछु भन्दै गर्दाखेरि जातीय हुनुपर्ने
बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँ जातीय हुनुपर्ने भन्दा चाहिँ कुरो के हो भने नितान्त अहिले तर्सेको मानसिकता हो यो, अहिले राजनीतिक दल विचलित भएको मानसिकता हो
डराइसकेको अवस्था।
एकदम।
अब पार्टी खोल्ने कुराहरू पनि आइरहेछ सर।
हजुर हजुर
अब तपाईँलाई ठ्याक्कै मैले प्रश्न गरेँ भने हर्क साम्पाङ, बालेन्द्र शाह र गोपी हमाल, कुलमान घिसिङ जस्ता मान्छेहरूले पार्टी खोल्यो भने तपाईँको त्यसमा सहभागिता रहन्छ कि रहँदैन?
हजुर, एक मिनट।
उहाँहरू जस्तो व्यक्तित्वहरूले इन्भिटेसन यदि तपाईँलाई पठायो भने त्यो आधारमा जाउँछ?
सबैभन्दा पहिला चाहिँ मेरो बुझाइ र मेरो भनाइ के छ भने समग्र जनतालाई समेट्ने खालको नेतृत्वदायी भूमिका निर्वाह गर्ने हर्क, बालेन, गोपी जस्तो कुलमान या त सन्दुक रोहित या चाहिँ हाम्रा यी सबै
नयाँ युवा पुस्ताहरू भनौँ।
नव आगन्तुक सम्पूर्ण स्वतन्त्र अभियानका चाहिँ नेतृत्वदायी भूमिकाहरू निर्वाह गर्न सक्ने नेतृत्वलाई नै साथ दिनको लागि जतिखेर पनि स्वतन्त्र एउटा नभई विकल्प छैन र सबैलाई समेटेर एउटा मोर्चा भइसकेपछि को कहाँ को के र को कस्तो भन्ने चाहिँ खोज्नुपर्ने हुन्छ, त्यो अवस्था छ भन्ने मैले बुझेको।